What's up people, it's your boy Sarad here again होइन। नेक्स्ट भिडियो फिफ्थ वान, तर अलिकति चलपल कम भइरहेको छ है, भिडियो बढ्दैछ चलपल कम हुँदैछ होइन। मेरो नाम Sarad, I'm back again with my every Sundays video होइन। अब यो चाहिँ फिफ्थ भिडियो छ अनि आज चाहिँ म सुरुमै गीत गाइदिन्छु। सुरुमै अलिकति भाइब्स पनि त्यस्तै दिइरहेको छ नि त मैले अपलोड गरेको भिडियोहरूमा, अब गीत पनि मैले त्यस्तै गाउँछु अब आज होइन। गीतको चाहिँ नाम छ के भनेदेखि गेडे जस्तो जिन्दगी बाई नितेश जङ्कुवर है। सुरु गरौँ है। बाहिर पानी परिरहेको छ यार, दामी। गेडे जस्तो जिन्दगी रे। धेरै जस्तो साथी अस्ट्रेलिया, कोही चाइना कोही जापान मलेसिया, दाई बने मेरो एम्स्टर्ड्याममा अनि दाईको बुढी बने टोटनह्याममा। साह्रै गाह्रो छ भन्छन् सबैजना, हेर कोही नै फर्क्या होइन, मा कसम डाँट्या होइन, तर आफू पनि अहिलेसम्म इन्डिया नि गएको छैन। गेडे जस्तो जिन्दगी। ला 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 ला। ओ जोडीहरू अपलोड गर्छन् फोटो एकअर्कालाई च्यापेको, आफ्नो भने हात मात्र जाब छुँदा मोरीले झन्डै न्याक्दिएको। स्त्रीलिङ्गको कमी छैन तर भाग्य भने मेरो चम्क्या होइन, मा कसम डाँट्या होइन, तर राम्ररी मै पनि खाएको छैन। गेडे जस्तो जिन्दगी। ओ ओ ये ला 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 ला। गेडे जस्तो जिन्दगी। Thank you, thank you, thank you guys. गीत चाहिँ मैले दाइलाई पास गरेँ मेरो गिटार होइन। यहाँ अलिकति अप्ठ्यारो हुन्छ, लाइट साइट निम्ला फेरि तनाव हुन्छ होइन। गफ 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 गफै त हो, पसिना गनाए नि मन सफाइ त हो होइन। मन चाहिँ एकदम सफा हुनुपर्छ है गाइस। फेरि मन सफा भयो भने के हुन्छ, फोहोर हुन्छ। म चाहिँ अब के गर्दैछु भने स्क्रिन रेकर्डर अन गरेँ मैले। Now I'm going to talk about, म चाहिँ अब सोको मेन पोइन्टमा ट्याक्क आउनुपर्दा चाहिँ अब चाहिँ 3 4 5 6 7 8 9 10, ल एउटा फ्लक्चुएसन खाइसकेको छ यार। 10मा मैले बोल्ने अलिकति बोल्छु भन्ने जस्तो टाइपको टपिक थियो क्या। एकदम रेयर डिजिज जुन चाहिँ नेपालमा भएको थियो होइन, त्यो चाहिँ यसपालिको पत्रकारहरूलाई चाहिँ म राम्रै भन्न चाहन्छु, किनकि यसपालिको त्यो रोगलाई पनि क्या राम्ररी उनीहरूले एक्सप्लेन गरेर डक्टर राखेर एक्सप्लेनेसन राम्रो छ होइन। त्यो चाहिँ हिजो बेलुकासम्म मैले हेर्दाखेरि 10मा थियो, अहिले 11मा पुगेर के हो त, ट्रेन्डिङ टक्स त हो, 50सम्म जे नै भनिदिनु पाएँ मैले होइन। 11बाट सुरु गर्छ आज चाहिँ म गाइज, पिस है। अब सुरु हुन्छ है हाम्रो ट्रेन्डिङ टक्स। अल्छी नमानिकन सबै भिडियो हेरेर दिनु होला है। अनि त्यहाँबाट 11मा चाहिँ हाम्रो के छ भनेदेखि हाम्रो जन्मियो यस्तो अनौठो बच्चा, यस्तो छ रहस्य अरे क्या। यो बच्चा चाहिँ कस्तो भनेदेखि चाहिँ मिलियनमा एकजनालाई हुने टाइपको यो रेयर डिजिज हो क्या। अब जुन चाहिँ एउटा हाम्रो नेपालकै एउटा सानो कुनामा भएको घटना हो, केही दिन अगाडि, केही हप्ता अगाडिको। अनि अब त्यो डिजिजको बारेमा चाहिँ म सबै भन्न सक्दिनँ होइन, किनकि एकदम अब डिप स्टडी जानुपर्छ। अब त्यो जे होस्, यो चाहिँ नेपालमा भएको थियो भनेर तपाईँहरूलाई एक्चुली यो चाहिँ कस्तो हुन्छ अरे भने यो चाहिँ फ्यामिलीमै हुने कुरा। जस्तै यो चाहिँ 25%, जस्तै अब तपाईँले जस्तै 4वटा बेबी जन्माउनु भयो भनेपछि 25% त्यो चाहिँ यो बच्चालाई चाहिँ यही रोग लाग्न सक्ने भन्ने कुरा चाहिँ थाहा हुँदो रहेछ क्या पहिला टेस्ट गरेर। तर त्यस्तो टेस्ट के भएन नि त उहाँहरूको त, अनि त्यही भएर फर्स्ट बेबीमा नै यस्तो भयो होइन। ठिक छ, rest in peace that good soul होइन। ठिक छ, अब तपाईँले देख्न सक्नुहुन्छ त्यो आँखाको ठाउँमा पनि मासुहरू यस्तो पलाएको जस्तो अनि नराम्रो एकदम क्रिपी देखिन्छ होइन। तर अब के गर्ने, अब कसैको हुन्छ यस्तै। अब 10मा जाँदा पर्दा हाम्रो तिज स्पेसल भद्रगोलको पार्टहरूलाई एकदम समेटेर अनि यो भिडियोमा चाहिँ हालेको छ क्या यो भद्रगोलको। अनि यो पनि राम्रो छ, 18 मिनटको छ, धेरै राम्रो। यो चाहिँ 10मा पुग्न सफल भएको छ, हिजो 11मा थियो होइन। 603K views, 6 दिन अगाडि अपलोड गरेको यो भिडियो होइन। अनि त्यहाँबाट दामी छ, कक्रोच बोरोले खतरा हँसाइदिइहाल्छ नि तपाईँहरूलाई, हेर्नु न। अनि त्यो पछि हाम्रो 9मा हेर्दा चाहिँ के छ भनेदेखि झन्भन्दा के हो, झन् कडा प्रतिभा अरे होइन। यो चाहिँ दोहोरी हो होइन। गाइस, जो जसले हेरिरहनु भएको छ यो भिडियो, तपाईँहरू यदि दोहोरीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदम रमाइलो होला है। म चाहिँ इन्ट्रेस्टेड छैन, त्यही भएर मैले हेरिनँ होइन। यो 955K views 5 days अगाडि हालेको छ यो भिडियो होइन। टिक्का सानोभन्दा बहिनी उमाले है त। अनि 8मा छ हाम्रो इगो फिल्म। त्यो चाहिँ हाम्रो full movie in Hindi dubbed South Indian film हो होइन। 5.1 million views 1 day ago. तपाईँहरूले चाहिँ यो कस्तो छ के हो भनेर चाहिँ हेर्नलाई चाहिँ फिल्मै हेर्नुपर्छ होइन, किनकि मैले स्टोरी भन्न सक्दिनँ अहिले। अनि त्यो पछि हाम्रो भोइस अफ नेपालले त अब 10मा ट्रेन्डिङमा त एभ्री डे भनौँ न, अब एभ्री विक एभ्री मन्थ जस्तै भइसक्यो। अब यो जहिले आइरहेको छ, सुरुदेखि हेरेको अहिलेसम्म नै छ ट्रेन्डिङमा। ट्रेन्डिङ 7मा the Voice of Nepal season 2 2019 episode 7 है, एपिसोड 7 1.5 मिलियन भ्युज, दामी छ। हेर्नु न तपाईँहरूलाई एकदम। अब भोइस अफ नेपाल भनेको नेपालको अहिलेको जल्दो बल्दो बबाल ठुलो रियालिटी सो भइसक्यो होइन, जहाँ चाहिँ अब हामीले नेपाली गीत सुन्न पाउँछौँ, राम्रो राम्रो प्रतिभा, नयाँ प्रतिभा हेर्न पाइन्छ होइन। अनि त्यो पछि हाम्रो ट्रेन्डिङ नम्बर 6, ट्रेन्डिङ नम्बर 6मा जाँदाखेरि मिडिया हबद्वारा बनाइएको भद्रगोलै छ। त्यो चाहिँ यो अघि नैको मैले भनेकोवाला चाहिँ त्यो चाहिँ कम्पाइलेसन टाइपको भिडियो थियो क्या, हँसाउने हँसाउने टाइपको तिज स्पेसल टाइपको बनाएर राखेको। अनि यो चाहिँ एपिसोड नम्बर 220 September 6, 2019मा राखेको मिडिया हबले 690K views पुगिसक्यो यसमा होइन। 1 डे अगाडि हालेको, दामी हो नि यो त, 1 डे अगाडि हालेको यार। ट्रेन्डिङ नम्बर 6 हिट हान्नु भनेको त खत्रै हो नि। भद्रगोलले गर्छ, मेरी बासेपछिको जल्दो बल्दो उनै हो है फेरि। अनि त्यो पछि मेरी बासे चाहिँ अलिकति खत्रै पुरानो भयो क्या, धेरै पुरानो भयो। यो चाहिँ अलिकति नयाँ नयाँ छ नि त क्यारेक्टरहरू, अब उनीहरूको छुट्टै छ तरिका, पहिलाको छुट्टै हुन्थ्यो, जे होस् मोडर्नाइज भएर आएको छ क्यारेक्टरहरू पनि दामी छ। अनि त्यो पछि हाम्रो 5 नम्बरमा चाहिँ तिजको समय भन्ने टाइपको छ भिडियो। यो चाहिँ मैले हिजो हेरेको थिएँ है, म चाहिँ अलिकति थोरै एक्सप्लेन गर्न सक्छु यसको बारेमा चाहिँ। कस्तो भयो भनेदेखि यो चाहिँ आउटलाइन दिनुपर्दा चाहिँ दाजुभाइ हुन्छ होइन, अब दाजु र भाइ हुन्छ। दाइ चाहिँ गरिब भन्नु मतलब अब इमान्दारीको साथमा काम गरेर कमाउँछु भन्ने टाइपको हुन्छ दाइ चाहिँ। अनि भाइ चाहिँ अलिकति हुन्छ नि अब खै के हो, फटाइ काम त नभनौँ, जे होस् काम गरेर राम्रो पैसा कमाउँदो रहेछ। तर भाइसँग हिँड दाइलाई भन्दाखेरि दाइ अनि खै उसलाई चाहिँ नराम्रो लाग्दो रहेछ भाइले गरेको काम। अनि त्यहाँबाट त्यही हो अब, अनि फ्यामिली इस्युजहरू हुन्छ, अनि दाइले यस्तो गरिसक्यो भन्छ, अब भाइको बुढीले यस्तो गरिसक्यो भन्छ दाइको, अनि बुढीलाई चाहिँ अनि तपाईँले किन नगर्नु यस्तो भन्छ, त्यही हो कुरा। अनि जे होस् पैसा आफ्नो लिमिटेसन्स हेरेर आफ्नो खुसी हेर्नुपर्छ भन्ने कुरा चाहिँ यो भिडियोले सिकाउन खोजेको छ। त्यही हो मेन मोटिभ यो भिडियो चाहिँ के हो भनेदेखि यो हेरेर हड्डी निल्नु पऱ्यो अरे क्या, घाँटी हेरेर हड्डी निल्नु पऱ्यो अरे क्या होइन, यत्रो हड्डी हालेर त भएन नि त, ठिक छ। अनि हाम्रो ट्रेनिङ नम्बर 4मा चाहिँ एउटा सानो नानी छ होइन, जो चाहिँ दोहोरीमा दामी क्या। अब ऊ चाहिँ सानो छ होइन, तर सोच चाहिँ एकदम ठुलो क्या। अब जस्तै ठुल्ठुलो मान्छेहरूसँग बसेर दोहोरी खेलिदिने टाइपको सोच क्या उसको। ऊ चाहिँ मैले अलिकति हेर्दाखेरि चाहिँ ग्लिम्सहरू भन्न पर्दा चाहिँ कस्तो भने ऊ चाहिँ कस्तो भने सानैदेखि एकदम इन्ट्रेस्टेड क्या। जस्तै अब टिभीमा यताउता गीतहरू बज्छ नि होइन, जस्तै गीतहरू बज्यो भने उसले जस्तै सुन्ने अनि उसलाई मन पऱ्यो भने उसले एकदम क्याच गर्न सक्ने क्या, माइन्ड एकदम क्याची क्या। अब जस्तै उसलाई इन्ट्रेस्ट चाहिँ एकदम धेरै क्या।
म चाहिँ अनि उसले एक दुईचोटि सुनेरै गीतहरू एकदम कन्ठ गर्ने टाइपको होइन। अनि त्यो पछि अहिले चाहिँ 11 वर्षीय नानीले यस्तो भनेपछि हेर्नुहोस् सबैलाई अचम्म पार्ने लाइभ दोहोरी पार्ट 1 कमला घिमिरे। यो चाहिँ अनि के हो यो टाटाटो खबर रे, तातातो, ए तातातो खबर रहेछ। कस्तो नेपालीको त्यसलाई इङ्ग्लिसमा भन्दा के हो मजा आएन क्या, ट्याटाटो भएर तातातो खबर है। 672K views 3 days अगाडि। एकदम ट्यालेन्टेड छ जल्दो बल्दो अहिलेको मार्केटको बहिनी होइन। उसले राम्रो जे होस् दोहोरी चाहिँ मैले हेरेको थिएँ, राम्रो राम्रो गाइरहेको थियो होइन। अनि त्यो पछि फोमा अस्ति मैले मेन्सन गरेको थिएँ, तर मेन्सन गर्न त पर्दैन थियो किनकि यत्तिकै नै हाम्रो सुशान्त केसीको गीत त यत्तिकै पनि चल्थ्यो होइन, त्यही पनि मैले मेन्सन चाहिँ गरेको थिएँ। अनि त्यो चाहिँ साथी गीत थियो सुशान्त केसीको है, 1 week ago 1.2 million views। मैले चाहिँ त्यो बेलामा किन ठ्याक्कै मेन्सन गरेँ भनेदेखि होइन, किनकि त्यही दिन अपलोड भएको थियो क्या त्यो गीत, बिहान यही हिजो बेलुका अपलोड भएको थियो। अनि मैले ठ्याक्क बिहान भनिदिएको थिएँ। जे होस् अहिले अस्ति ट्रेन्डिङ वानमा कति 3-4 दिन नै बसेको अरे यो गीत। अनि अहिले चाहिँ ट्रेन्डिङ नम्बर 3, तर अहिले पनि अझै नेपालको ट्रेन्डिङको म्युजिकमा हेर्ने हो भने चाहिँ वानमै छ है। म्युजिकको अन्ली त्यो स्पेसिफिक फिल्डमा जाने हो भने चाहिँ यो वानमै छ, मैले हिजो हेरेको थिएँ हो। अनि साथी सुशान्त गीत एकदम राम्रो छ गीत, हबिन भोको सिनेमाटोग्राफी बवाल होइन। अनि त्यो पछि अनि हाम्रो युनिक पोइट र अल्बर्ट्रोसको पनि हाम्रो नयाँ गीत अस्ति तपाईँहरू को कोले सुन्नुभयो? अल्बर्ट्रोस दामी ब्यान्ड हो नि अल्बर्ट्रोस को के अरे नयाँ गीत पक्न है म हेर्छु, मैले बिर्सेँ त्यो गीतको नामै। अल्बर्ट्रोस नयाँ गीत यो के अरे कहाँ जान्छौ भन्ने बबाल छ, भिडियो त्यस्तै छ। झन् युनिक पोइटको त म बबालै फ्यान हो होइन, उसको लिरिक्स लेख्ने स्किल्स हुन्छ नि एकदम डेन्जर लाग्छ, बबाल लेखिदिन्छ। अनि त्यो पछि अनरेबल मेन्सनमा हाम्रो यो गीत भयो आज अल्बर्ट्रोस र युनिक पोइटको बवाल छ है। अनि नम्बर 2मा पनि त्यही अघि नैको बहिनी छ क्या, जुन चाहिँ यसमा चाहिँ यो नम्बर 2को भिडियो, ट्रेन्डिङ नम्बर 2को भिडियोमा चाहिँ के छ भनेदेखि 11 वर्षमा दोहोरी गाएर भाइरल कमलाको घर पुग्दा आमाको रुवाबास होइन। यो रुनुको कारण चाहिँ के हो भनेदेखि उनीहरूको फ्यामिली चाहिँ अलिकति मिडल क्लास भनौँ न, मिडल क्लास भनौँ टाइपको फ्यामिलीमा अब अलिकति दुःख पाएको टाइपकै रहेछ क्या। अब आमा र छोरी मात्र रहेछ होइन। अनि त्यहाँबाट सानैदेखि गीत गाउनमा इन्ट्रेस्टेड क्या सानो नानी चाहिँ। अनि त्यहाँबाट आमाले नि पहिला पहिलादेखि नै अब टिभीमा गीतहरू बज्दाखेरि बच्चाले एकदम त्यो क्याची टाइपमा सुन्ने अनि हुन्थ्यो। अनि त्यहाँबाट पछि एउटा अनि यो जब यो नम्बर 4को भिडियो अलिकति भाइरल भयो होइन, अनि त्यसपछि इन्टरभ्यूहरू सुरु हुन्छ नि त। अनि इन्टरभ्यू लिन जाँदाखेरि आमाको, अनि आमा रोइन् रे किनकि सानैमा जो छोरीले के गरेन्, केही राम्रै गरेर जे होस् झल्काइन् भनेर चाहिँ आमा रुन्छन् क्या भिडियोमा होइन। त्यो एकदम राम्रो हो, छोरी पनि एकदम ट्यालेन्टेड छ एकदम। उसले अब भोलि पर्सि हाम्रो एजमा त कहाँ बबालै हुन्छ नि होला होइन, गड नोज, गड नोज। त्यही हो, राम्रो होस् सबैको होइन। त्यही हो, नेपालीलाई ट्रेन्डिङ नम्बर 2मा देख्दा त मलाई खुसी नै लाग्छ नि होइन, तर नम्बर 1मा हेर्दा चाहिँ अलिकति दुःख मानेँ मैले, किनकि South Indian film Krishnamurthy with English subtitles रे, हिन्दी डब रे होइन। कृष्णमूर्ति दामी नै होला नि, त्यत्तिकै त ट्रेन्डिङ 1मा आउँदैन नि त होइन। 20 million views 5 days ago होइन, गाइज वाच आउट है। अब नहेर त भन्दिनँ म, त्यही हो। ल ठिक छ, आजको लागि यति नै। अनि त्यो पछि मलाई अस्ति कमेन्टमा भन्नुभएको थियो क्या, अनि कमेन्ट मेन्सन गर्नुपर्दा चाहिँ है, कमेन्ट मेन्सन गर्नुपर्दा चाहिँ म धेरै छैन भनिदिउँ न झ्याम झ्याम। कमेन्ट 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 अस्तिको कमेन्ट हेर्नुपर्दा चाहिँ फर्स्टमा मेरो प्यारी दिदीले कमेन्ट गर्नुभएको रहेछ ललिता राणा होइन। अनि त्यहाँबाट नेक्स्ट सङ पर बाई साजन प्लिज रे, लोड्स अफ लभ रे दिदी होइन। यो गीत चाहिँ मैले धेरै सुनेको थिइनँ क्या, अब फेरि अनि एकैचोटि एक्कासी गाउनलाई अलिकति भएन, तर भन्न त एक हप्ता अगाडि भन्नुभयो, त्यही पनि सरी फर that होइन। नेक्स्ट टाइम चाहिँ म I will try, किनभने म I will direct message you हो क्या, आज तपाईँलाई एकदम स्पेसल भिडियो आउनेछ होइन। अनि अरू चिला अधिकारी किप अप वर्क दाइ रे, दिदीले मलाई दाइ भनिदिरहेको छ है। शरद भाइ फ्यान्स लाइक here है, यसको चाहिँ जहिले कमेन्ट यही हुन्छ सुरज घिमिरे होइन। निशान्त मलाई बिग फ्यान्स यस्तै हो। Let's not Nepali field. Thank you, नमस्ते। अर्को भिडियोमा अर्को भिडियो चाहिँ कस्तो हुन्छ भने सिजन 6, सिजन फर्स्टको एपिसोड 6 भनेको चाहिँ सिजन 1को एन्ड हुन्छ। सिजन 2मा केही स्पेसल गर्ने सोच्छौँ हामी होइन। त्यही हो, thank you, stay tuned, please like, share and subscribe our channel and touch the bell icon there. धन्यवाद।